म अलिकति जानकारी दिन चाहन्छु। यतिखेर सैद्धान्तिक रूपमा, अङ्कगणितीय रूपमा सदनमा अरू प्रतिपक्ष हुँदै गर्दाखेरि पनि आजको प्रमुख प्रतिपक्ष भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हो। अरू सबै राजनीतिक दलहरूले सरकारसँग गठबन्धनसँग गठबन्धन गरेर समितिको नेतृत्व लिनुभएको छ। स्वाभाविक रूपमा एउटा प्रतिपक्ष, प्रमुख प्रतिपक्षले सरकारलाई खबरदारी गर्ने काम हो, सुशासनका प्रक्रियाहरूमा खबरदारी गर्ने काम हो र उसको जिम्मेवारी भनेको लेखा समिति लिएर सरकारलाई दह्रो खबरदारी गर्नुपर्थ्यो। तर उसले पनि सरकारसँग साँठगाँठ गरेर अरू समितिको नेतृत्व लिएको छ। यो लोकतान्त्रिक प्रक्रियामा आम जनतालाई दिएको एकदमै भ्रम हो, आम जनताप्रति भ्रम सरेको हो। त्यसकारण यतिखेर सदनको प्रमुख प्रतिपक्ष, सैद्धान्तिक रूपमा सदनको प्रमुख प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। हो, हामीले हिजो उम्मेदवारी दिएका थियौँ र हाम्रो उम्मेदवारी जनमत पार्टीको उम्मेदवारसँग हुँदै होइन, छँदै थिएन। विशेष गरी एउटा शालीन व्यक्तित्व सीके राउतजी जस्तो व्यक्तित्वले नेतृत्व गरेको र नयाँ इमर्जिङ राजनीतिक दल र जनताको भरोसा बोकेर तराईबाट र मधेसबाट जनताको भरोसा बोकेर आएको दलका उम्मेदवार, एक्लो सदस्य उम्मेदवार रहँदै गर्दाखेरि हाम्रो प्रतिस्पर्धा उहाँसँग छँदै थिएन। तर हाम्रो प्रतिस्पर्धा भनेको यो लोकतान्त्रिक प्रक्रियाको असल अभ्यास गरेर देखाउने र हारिन्छ है भन्दै गर्दाखेरि पनि निर्वाचनमा भाग लिनुपर्छ र लोकतन्त्रको सबैभन्दा मूलभूत तत्त्व भनेको निर्वाचन हो र निर्वाचनलाई चलायमान बनाउनुपर्छ भनेर हामीले उम्मेदवारी दिएका थियौँ। तर दुर्भाग्य उहाँ आम्ने सामने उहाँसँग भयो। उहाँसँग हामीले निर्वाचनमा लड्दै गर्दाखेरि यो मधेसी जनताप्रति, नेपाली सीमान्तकृत जनताप्रति, तराईवासीप्रति, मुसलमान मुस्लिम समुदायप्रति र अल्पसङ्ख्यकप्रति अन्याय हुन सक्छ भन्ने हामीले महसुस गऱ्यौँ र यो देशका प्रत्येक सीमान्तकृत, प्रत्येक जनजातिहरू, प्रत्येक अल्पसङ्ख्यक हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छ र उहाँलाई त्यति हामी एकदमै सम्मान गर्न चाहन्छौँ र उहाँसँग हातेमालो गर्न चाहन्छौँ भन्ने म्यासेज दिनको लागि हामीले हाम्रो उम्मेदवारी फिर्ता लिएर जनमतका उम्मेदवारलाई समर्थन गर्दै उहाँलाई सर्वसम्मत निर्वाचित गराएका हौँ।